नमस्कार, आज हामी सप्तरङ्गी एचडी टेलिभिजन मार्फत बन्दाबन्दीको विशेष अवसरमा के गरिरहनु भएको छ अभिभावक र के गरिरहनु भएको छ उहाँका सन्तानहरू। अहिले स्कुलहरू बिदा छ अथवा सबैतिर बन्द छ। यही अवसरमा आज हामी आएका छौँ घोराही उपमहानगरपालिका वडा नम्बर 14 स्वर्गद्वारी टोलमा आएका छौँ र यो स्वर्गद्वारी टोलमा भुवन पुनज्यूको घरमा आएका छौँ र उहाँको परिवारलाई नमस्कार। अनि तपाईँको नाम के हो?
मेरो नाम पूजा पुन हो।
अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
म 3 कक्षामा पढ्छु।
तपाईँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम जनज्योति विद्या मन्दिर हो।
अनि 3मा पढ्नुहुन्छ, रिजल्ट आयो कि आएन?
आइसक्यो।
अब रिजल्ट आएर 3मा हो, 2बाट 3मा?
3बाट 4मा जाने अब।
ए, पास हुनुभयो, ल बधाई छ।
धन्यवाद।
अनि त्यसो भए अब 4 कक्षामा पढ्ने तपाईँ यो आजभोलि घरमै हुनुहुन्छ, स्कुल खुलेका छैनन्, किन हो थाहा छ?
थाहा छ, कोरोना आएर।
किन होला? ए, कोरोना आएको छ तर यहीँ आइपुगेको छैन नि।
हजुर,
अनि यो घरमा बसेपछि के हुन्छ, कोरोना लाग्दैन?
त्यो त लागिहाल्छ, त्यो सास फेर्ने भइहाल्छ, अनि त्यो वरपर सास भइहाल्छ, सबै ठाउँमा फैलिसकेपछि त फैलिहाल्छ।
अनि नजिक नहुने हो भने लाग्दैन भन्छ नि।
खै त त्यो त थाहा भएन।
हो, थाहा पाउनुहोस्। अहिले हामी जति टाढा छौँ 3 फिट भन्छ अथवा अहिले हाम्रो दूरी जति टाढा छ नि, हो यही नै के हो भने हामी कोरोना नलागोस् भनेर नै यति टाढा बसेका हौँ हामी तपाईँसँग है।
हस्,
त्यसपछि बाहिर गएपछि आएपछि साबुन पानीले हात धुने, त्यो त थाहा छ?
थाहा छ।
सधैँ साबुन पानीले हात धुनुहुन्छ?
हजुर,
ल, राम्रो बानी। अनि तपाईँलाई यो बन्दको बेलामा बाबा मम्मीले के काम गर्नुहुन्थ्यो? पहिला के काम गर्नुहुन्थ्यो, अहिले के गर्नुहुन्छ?
पहिला फेन्सी गर्नुहुन्थ्यो, अहिले त घरमा बसेर सुत्नुहुन्छ।
ए, घरमा बस्ने नि। अनि बाबा मम्मीसित सँगै बस्न पाउँदा खुसी लाग्छ कि लाग्दैन त?
लाग्छ।
लाग्छ नि। अनि त्यसपछि बाबासित बसेर तपाईँले अथवा मम्मीसित बसेर मम्मीले कसरी पकाउनुहुन्छ, बाबाले के काम गर्नुहुन्छ, त्यो सिक्नुको छ कि छैन?
सिक्दैछु,
सिक्दै हुनुहुन्छ। के छ, चिया पकाउन सिक्नुभयो कि सिक्नु भएको छैन?
सकिरहेको छु।
सक्नुहुन्छ नि चिया पकाउन? ल, त्यसो भए अब कहिलेकाहीँ बाबा मम्मी अलिकति ढिलो भयो भने बहिनीलाई चिया पकाएर अथवा के बनाएर खुवाउन सक्नुहुन्छ अब?
तरकारी मात्रै सक्दैन, अरू सबै सक्छु।
ए, अब तरकारी पकाउन सिकियो भने सबै सकिनुभयो। भात पकाउन त राइस कुकरमा पकाउनुहुन्छ?
हजुर,
हो, ल, त्यसो भए यति चामल राख्ने, यति पानी राख्ने भन्ने पनि सिक्नु भएको छ कि छैन?
त्यो अझै कन्फर्म भएको छैन।
ए ल, यही विधामा तपाईँले त्यो पनि कन्फर्म गर्ने अथवा सिक्ने है।
हस्,
ल हुन्छ, कति राम्रो कुरा गर्नुभयो। अब त्यसपछि के गर्नुहुन्छ तपाईँ अरू बाँकी समय? पढ्ने, केही किताबहरू अथवा चित्र बनाउने, डान्स गर्ने, गीत गाउने अथवा गीत सुन्ने, के गर्नुहुन्छ?
अहिले गीत मात्रै सुन्छु।
अनि डान्सको अलिअलि प्र्याक्टिस?
भर्खर रोल्पाबाट आयो, त्यही भएर अहिले त आराम गरिरहेको छु।
ए, कहिले आउनुभएको रोल्पाबाट?
अस्तितिर।
अनि रोल्पा पनि घर छ?
छ।
अनि त्यहाँ को हुनुहुन्छ, हजुरआमा, हजुरबा अथवा को को हुनुहुन्छ रोल्पा?
बुई बाजे छन्।
ए, बुई बाजे हुनुहुन्छ। अनि त्यसो भए धेरै दिनसम्म यो लकडाउनको बेला त रोल्पा बस्नु तपाईँहरू नि?
हजुर,
त्यसपछि रोल्पाबाट, रोल्पा कुन ठाउँ हो, ठाउँको नाउँ थाहा छ?
त्रिवेणी गाउँपालिका।
वडा नम्बर थाहा छ कि छैन? थाहा छैन नि, त्यो पनि थाहा पाइराख्नु होला है। अनि त्यसपछि त्रिवेणीबाट तपाईँ यहाँ केमा आउनुभयो त, कोसँग आउनुभयो?
हिँड्दै आएको।
त्रिवेणीबाट कस बेला हिँडेर यहाँ कस बेला आइपुग्नु हो त?
पहिलो दिन त अलि साँझ साँझ हुँदाखेरि हिँडेको थियो, अनि त्यसपछि राति हुँदाखेरि नगाउँ बास बस्याम, त्यहाँदेखि हिँड्दै होलेरी भात खायौँ फुपूको घर, त्यसपछि हिँड्दै आयौँ यहाँसम्म।
नुवा गाउँ पनि कसको घरमा बस्नुभयो त?
नगाउँ बुईको घर छ, बुईको घर।
कसको? ए, भनेपछि घर मामा घरको भुइँ भन्नाले आमाको माइती देश नि। अह, कति राम्रो। त्यसो भए त घुम्दै घुम्दै आउनुभयो। तपाईँलाई कति राम्रो काफल खानुभयो कि भएन त?
खायौँ।
अनि आफै टिप्नुभयो कि बाबा मम्मीले टिपिदिएर खाइदिनु
अलिअलि टिपे।
हो? त्यसो भए त तपाईँ त कति भाग्यमानी नि, काफल खानुभयो। अरू के के छ पहाडमा?
ऐसेलु छ, चोत्रा छ।
त्यो पनि खानुभयो, मिठो लाग्छ?
लाग्छ।
हो, धेरै राम्रो। अब त यहाँ बसेर के छन् यहाँ किताब कापीहरू यतै त होला नि,
छन् पुराना।
पुराना छन्। अनि त्यसमध्येको अब टिभी कतिको हेर्नुहुन्छ?
टिभी त बिग्रिया छ।
बिग्रिया छ नि।
मोबाइल हेर्छ।
मोबाइलमा हेर्नुहुन्छ। अनि त्यसो भए मोबाइलमा गीत अथवा के हेर्नुहुन्छ?
गीत, फिल्म, कार्टुन।
ए, फिल्म नेपाली हेर्नु?
डान्स पनि हेर्छु।
अनि नेपाली हेर्नुहुन्छ कि हिन्दी फिल्म?
नेपाली।
नेपाली। ओहो, त्यसो भए नेपाली फिल्म कुन मन पर्यो तपाईँलाई?
मलाई त सबै मनपर्छ।
सबै मनपर्छ। ल राम्रो, हामी नेपाली, हामीलाई नेपाली मन पर्ने भयो नि।
हजुर।
तपाईँले नेपालीमा पनि अलि त्यो डान्सलाई अलि ध्यान दिएर हेर्नुहुन्छ अरे मम्मीले भन्नुहुन्थ्यो, हो? तपाईँ डान्सर बन्ने मन हो? सिकिरहनु भएको छ?
हजुर।
कहाँ सिक्नुहुन्छ नि डान्स?
राप्ती कला केन्द्रमा।
राप्ती कला केन्द्रमा नि। अनि कति महिना सिक्नुभयो कि कति दिन सिक्नुभयो कि के गर्नुभयो?
भयो वर्ष।
एक वर्ष सिक्नु हो।
हजुर।
त्यसो भए त डान्स कम्पिटिसनमा भाग पनि लिनुभयो?
हजुर।
कहाँ कुनमा लिनुभएको थियो?
दाङदेउखुरी डान्स आइडलमा।
अनि त्यसमा पोजिसन केही आयो?
2 नम्बरमा आएँ।
2 नम्बरमा आउनुभयो अथवा सेकेन्ड हुनुभयो नि।
हस्।
ल धेरै राम्रो, ल बधाई छ।
हजुर। धन्यवाद।
अनि अब के हुने त, प्रथम हुनको लागि अझै सिक्ने होइन र?
हजुर।
धेरै राम्रो। अनि त्यसपछि त्यो अहिले तपाईँ हामी भन्यौँ भने यहाँ डान्स गरेर देखाइदिन सक्नुहुन्छ?
हजुर।
आदरणीय दर्शकवृन्द, आज हामी सप्तरङ्गी एचडी टेलिभिजनको यो बन्दाबन्दीको विशेष कार्यक्रममा आज विद्यार्थीहरूले के गरिरहनु भएको छ अथवा अभिभावकहरूले के गरिरहनु भएको छ त्यही क्रममा हामी आइपुग्दा साँच्चीकै हेर्नुहोस् त कतिलाई समय बिताउन गाह्रो छ, तर उहाँहरू नृत्य सिकिरहनु भएको छ, मामा घर पनि पुग्नुभयो, काफल चुत्रो ऐसेलु पनि खानुभयो, हो त नि हिँड्दै पनि आउनुभयो। यो जीवनका भोगाई र अनुभव पछिसम्म सम्झना रहनेछ। अब हामी हेरौँ एउटा नृत्य।
आदरणीय दर्शकवृन्द, हामीले हेऱ्यौँ साँच्चीकै नृत्य, त्यो पनि आकर्षक र सिकाइ र भोगाई, हरेक भोगाईबाट मान्छे सिक्दै जान्छ र यो सिकाइ हाम्रो सप्तरङ्गी एचडी टेलिभिजन मार्फत सबै बालबालिकाहरूले यसै गरी सिक्नुहुनेछ, रमाउनुहुनेछ। साँच्चीकै हो, हामीले निर्माण गरेको कोरोना होइन, अब निर्मित भएर हामीलाई आक्रमण गर्न आउने, तर त्यसलाई हामी यसै खुसी रह्यौँ, स्वस्थ रह्यौँ, मस्त रह्यौँ र व्यस्त रह्यौँ भने, बाहिरतिर कसैसित सम्पर्कमा आएनौँ भने, आए पनि कम्तीमा पनि सेनिटाइजरको प्रयोग अथवा हात धुने आदि इत्यादि कुरा ख्याल गऱ्यौँ भने हामी पक्कै पनि स्वस्थ हुन्छौँ र कोरोनालाई भगाउँछौँ। अब यस क्रममा म अब पूजाले राम्रो नृत्य देखाउनु भयो, तपाईँलाई धन्यवाद, धेरै राम्रो,
मेरो डान्स हेर्नु भएकोलाई राम्रो लागेपछि राम्रो कमेन्ट लेखिदिनु होला, नराम्रो लागे नराम्रो लेखिदिनु होला।
धन्यवाद। अब यति राम्रो कुरा गर्नुभएको छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, राम्रो छ, सबैले राम्रै लेख्नुहुनेछ। अब म जान्छु पूजाजीको बहिनी, तपाईँको नाम के हो?
प्रशंसा पुन,
प्रशंसा पुन। अनि तपाईँ पढ्नुहुन्छ पनि नि? कतिमा पढ्नुहुन्छ?
एलकेजी,
एलकेजीमा पढ्नुहुन्छ। तपाईँको स्कुलको नाम के हो?
जनज्योति,
जनज्योति। अनि तपाईँको बाबाको नाम के हो?
भुवन पुन,
भुवन पुन। अनि मम्मीको नाम के हो?
प्रतिमा पुन,
प्रतिमा पुन। अनि तपाईँ आजभोलि घरै बस्नुभएको छ, के गरेर रमाउनुहुन्छ?
खेलेर,
खेलेर। तपाईँसित त थुप्रो खेलौना छ भन्ने सुन्छु नि मैले, हो? यहाँ स्कुलभरि गाउँभरिका साना साना नानीहरूले धेरै खेलौना छन् भनेर भन्छन्, तपाईँसित हो छन्? कसले किनिदियो?
बाबाले,
बाबाले। अनि मम्मीले के किनिदिनुहुन्छ त?
मम्मीले कपडा,
मम्मीले कपडा, बाबाले खेलौना नि। कति माया गर्नुहुने रहेछ। अनि तपाईँले गीत गाउन जान्नुहुन्छ कि नाच्न जान्नुहुन्छ त?
नाच्न र गीत गाउन,
गीत गाउन पनि जान्नुहुन्छ? गीत गाएर अहिले सुनाउनु त सक्नुहुन्छ? एउटा गीत गाइदिनुहुन्छ? गाउनुहुन्छ कि गाउनुहुन्न? गाउनुहुन्न। अनि
गाउँथे।
गाउने गाउने गीत कि नाच्ने?
आज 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 आज
नाच्ने,
नाच्ने।
आज आज भोलि यसो गरौँ, आज भोलि तपाईँ घरमा बस्नुभएको छ अनि खेल्नुहुन्छ, रमाउनुहुन्छ, बाबा मम्मी पनि घरमै बस्नुहुन्छ नि आजभोलि। अनि घरमा आजभोलि किन बसिएको छ भन्ने थाहा पाउनु भएको छ? किन?
कोरोनाले गर्दा
कोरोनाले गर्दा। अनि कोरोनालाई कसरी भगाउन सकिन्छ?
त्यो थाहा छैन।
घरमै बसेर भगाउन सकिन्छ। त्यो हामी कोरोनालाई खोज्दै नगए त्यो कोरोना हामीलाई भेटाउँदैन नि। त्यही भएर हामीलाई कोरोनाले केही गर्दैन। घरमा बसेर सफा हुने, त्यसपछि दाल भात तरकारी खाने, पानी पनि पिउने नि हो। किन अलिकति धौ मान्नुभयो? लाज लाग्यो?
बोल्नु।
ल लाज नमान्नुहोस्, केही छैन। अनि
लाज मानेको छैन भन्नु।
त्यसपछि अब स्कुल कहिले खुल्छ? त्यसपछि खुल्यो भने फेरि स्कुल जान मन लागेको छ नि? लागेको छ? ल हुन्छ। अब हामी कोरोनालाई छिटै यो कोरोना भाग्यो भने त्यसपछि स्कुल खुल्छन्, स्कुल जाने नि।
ल हुन्छ त। अब हामी सँगसँगै भुवनजीसँग मुस्कुराएर बसिरहनु भएको छ। अरूलाई कोरोना आएको छ अथवा चिन्ता लागेको छ, हुन त भित्रभित्र त लागेको होला। अब भुवनजी त यो घरको इन्जन हो, अब इन्जनलाई अलिकति बढी मेहनत गर्नुपर्छ अगाडि बढ्नलाई अथवा आर्थिक व्यवहार बढाउनको लागि। के गरिरहनु भएको छ भुवनजी?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अहिले घरमै बसाबस छ भनौँ भन्नुपर्दा। अब
अनि योभन्दा पहिलेको व्यवसाय?
योभन्दा पहिला फेन्सी पसल छ मेरो, अनि अहिले कोरोनाले गर्दा घरमै बस्ने, पसल चाहिँ पुरै बन्द ठप्प।
हजुर। अनि फेन्सी पसलभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला फेन्सीभन्दा पहिला होटल पनि गऱ्यो, त्योभन्दा पहिला एकचोटि विदेश पनि गएको
ए, कति वर्ष जति बस्नुभयो विदेश?
म 3 वर्ष।
3 वर्ष। कुन देशमा बस्नुभयो?
हजुर, म कतारमा।
कतारमा बस्नुभयो।
हजुर
त्यसपछि होटेल कतारबाट आएर गर्नुभयो कि आएर?
हजुर हजुर, आएपछि गरेँ
आएपछि होटेल कति वर्ष गर्नुभयो?
होटेल त्यही 1-2 वर्ष गरेँ होला, यही पार्कनिर, त्रिभुवन पार्कनिर।
कुन ठाउँमा? हजुर।
अनि त्यसपछि चाहिँ पछि फेन्सी गरेको।
ए, त्यसपछि फेन्सी गर्नु।
हजुर,
व्यवसाय तपाईँलाई कुन वैदेशिक रोजगार राम्रो लाग्यो कि होटेल राम्रो लाग्यो कि फेन्सी राम्रो लाग्यो?
मेरो लागि फेन्सी नै ठिक भयो।
फेन्सी ठिक भयो।
हजुर, विदेश पनि अब होइन, अरू देशमा गाह्रो हुन्छ विदेशमा होइन, यहाँ होटल पनि अब अलिकति होटल फेन्सीभन्दा गाह्रो नै हुन्छ, कठिनै हो।
हजुर।
त्यही भएर फेन्सी चाहिँ अलिकति लगानी धेरै चाहिन्छ, तर फेन्सी नै ठिक हुन्छ व्यवसायमा, हामीलाई चाहिँ त्यही ठिक भएको छ।
ए, फेन्सी नै ठिक भन्नुभयो।
हजुर, अहिले लामो समय फेन्सी नै गरिरहेको छ, लगभग 7-8 वर्ष त फेन्सी भयो गर्नु।
ए, त्यसपछि तपाईँ अब वैदेशिक रोजगारको अनुभव पनि छ, होटेलको अनुभव पनि छ, फेन्सीको अनुभव पनि छ।
हजुर,
त्योभन्दा पहिला तपाईँ कृषि गर्नुभयो कि भएन?
पहिला कृषि गरेको
अनि कुन ठाउँमा?
रोल्पा मसिना
अनि त्यसमा व्यावसायिक रूपमा तरकारी खेती, फलफुल खेती गर्नुभयो कि घरायसी काम खानाको लागि?
गरासी पनि, अनि तरकारी सरकारी सबै हुन्थ्यो, तरकारी सबै तरकारीहरू पनि उत्पादन गरिन्थ्यो।
ए, उत्पादन गरेर बेच्न पनि बेच्नुभयो?
यहीँ घोराइ लिइन्थ्यो बेच्न अलि पहिला होइन, विदेश जानुभन्दा पहिला।
अब यो विदेश जानभन्दा पहिला तपाईँ तरकारी खेती पनि गर्नुभयो अथवा किसान पनि बन्नुभयो, होटेल पनि भयो, वैदेशिक रोजगार पनि भयो र अहिले फेन्सी पसल पनि छ। अनुभव तपाईँसँग धेरै रहेछ। आदरणीय दर्शकवृन्द, आज हामी यो घुम्ने क्रममा हो त धेरै अनुभव उमेरले हेर्दा त्यति देखिनुहुन्न र पनि अनुभव धेरै सँगाल्नु भएको छ। र अब तपाईँसँग अलिकति अहिले जस्तो अब विदेश गएको धेरै दाजुभाइहरू नेपाल भित्रिँदै हुनुहुन्छ, आफ्नो देश नआएर कहाँ जाने, आफ्नो घर नआएर कहाँ जाने, र अब आइसकेपछि उहाँहरूलाई भोलि यो रोगको त हामीले औषधि अझै संसारले पत्ता लगाइसकेको छैन अथवा प्रमाणित भइसकेको छैन, तर भोकको औषधि त तपाईँले सुरुमा गरेको जुन खेतीपाती किसान हो नि, भोकको औषधि त त्यही किसान हुनुहुन्छ जसलाई हामीले सेल्युट गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र तपाईँ के भन्नुहुन्छ, अब फर्कनेहरूलाई कृषि पेसातिर ध्यान दिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
फर्केपछि त कृषिमै ध्यान दिनुपर्छ, किनभने अहिले यत्रो अब रोगले चाहिँ महामारी हुँदा पनि होइन, गाउँघरतिर खेतीपाती गर्नेहरू मजाले गरिराखेका छन् होइन। यहाँ हामी त अब व्यवसाय गर्ने, व्यवसाय हुँदा चाहिँ अब हुन्छ, नहुने बेला चाहिँ घरमै बस्ने हो। तर खेती किसानी गर्ने मान्छे अहिले रोगले उ गर्दा पनि घरमा बसेर गाउँघरमा बस्दा सबै खेती किसानीहरू मजाले गरिराखेका छन्। खेती किसानी गरिसकेपछि तपाईँको खानालाई प्रशस्त भयो, किन्नु परेन होइन। अब विदेशबाट त्यस्तो जोखिम हुन्छ, यहाँ चाहिँ गाउँघरमा बसेर त्यति जोखिम पनि हुँदैन। त्यसले गर्दा खेती किसानमै लाग्नु एकदम उपयुक्त छ। साथीभाइहरूलाई
खेती किसानमा लाग्न उपयुक्त छ पनि भन्नुभयो। र तपाईँ लकडाउनको सुरुवातमा त घर पनि पुग्नुभएछ, रोल्पा जानुभयो र आउनुभयो। अब तपाईँ रोल्पा र दाङको सम्बन्धमा यो बिचमा तपाईँले कस्तो पाउनुभयो?
यो अब अहिलेको समयमा गाउँघरतिर जाँदा अब हल्का गाउँघरतिर काम गर्नुपऱ्यो होइन, अनि त्यतातिर चाहिँ कोरोनाको अलि चाहिँ यहाँभन्दा अलिक जोखिम कम छ भन्ने चाहिँ उतातिर छ।
अब त्यसपछि चाहिँ उता बस्दा बस्दा फेरि अब घर आफ्नो घर त आउनु पर्यो। अनि त्यसपछि अहिले चाहिँ धेरै समयपछि फेरि फर्केर आयौँ। आउँदाखेरि हिँडेर आएको, गाडी पनि चलेन, अब चल्ने कुरा पनि भएन होइन। त्यत्तिकै हामी सबै परिवार पुरा हिँडेर आएको, हिँड्दा हिँड्दा हुनियार भएर धेरै टाइम लाग्यो, जनतन आइपुग्यो घरमै।
अब यो तपाईँको आफ्नो अनुभव त तपाईँ त हिजो पनि हिँड्नुभयो, तर यी साना साना नानीहरू यो मध्येको यो सानो छोरी हिँड्नुभयो कि हिँड्नु भएन? ठुलो छोरी त पक्कै हिँड्नुभयो, कसरी कसरी ल्याउनु भयो नि? बोक्नु पनि भयो कि के गर्नुभयो?
सानीले चाहिँ पुरै बोकेर ल्याए, कहीँ कहीँ अब त्यति राम्रो बाटोमा चाहिँ हल्का हिँड्थे, नत्र भने यसलाई पुरै मैले बोकेर ल्याएँ। ऊ ठुली छोरी चाहिँ मजाले हिँडेर आयो। उसको ठुलो छोरी त आफ्नो मम्मी भन्दा पनि अझै राम्रोसँग हिँडेर मजाले आयो चाहिँ। अब त खासै यिनलाई चाहिँ गाह्रो भएन, गाह्रो चाहिँ हामीलाई भयो होइन। अब यो सानीले चाहिँ मैले बोकेको र त्यही भएर हल्का गाह्रो भयो, जनतन आइयो।
हरेक कुरा आँटेपछि सकिन्छ, पुगिन्छ। तसर्थ तपाईँ हरेक क्षेत्रमा को अनुभव रहेछ र अब यो अनुभवमध्ये तपाईँ हामी सबैले संसारका मानवले कोरोनाको अनुभव पनि गऱ्यौँ र यसले सिकाएको प्रमुख कुरो भनेको आफ्नो देशलाई माया गर्न नछोड, आफ्नो घरलाई माया गर्न नछोड अथवा आफ्नो परिवारलाई माया गर्न नछोड, यो आफ्नो भनेको आफ्नै हुन्छ भन्ने सिकाएको छ। तपाईँलाई कस्तो लाग्छ?
यो एकदमै ठिक हो। यो चाहिँ आफ्नो भनेको आफ्नै नै हो होइन। अब अहिले हेरौँ, अब हामी चाहिँ परिवारहरू सबै घरमा छौँ, हामीलाई आनन्द छ भनौँ यो कुरालाई। अब अलिकति आय स्रोत नभएको हुनाले त गाह्रो भइरह होला होइन भित्र चाहिँ, तर चाहिँ बस्नलाई यताउता कुनै टेन्सन छैन। अब बाहिर विदेश गएकोले घर परिवारले टेन्सन भइरहेछ, कुनै बेला रोग लाग्ने कि कुनै बेला के गर्ने हो, कुन बेला आउने हो, के गर्ने हो, त्यो सबै परिवारलाई टेन्सन भइरहेको हुन्छ। अनि हामीले चाहिँ घरमा बस्दा जे होस् सबै परिवार ठिकै छौँ, मजाले बसिरहेको छौँ।
तपाईँको सबै परिवार ठिक छ, मजाले बसिरहनु भएको छ। र अब यसको सँगसँगै म तपाईँलाई सोध्छु, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम प्रतिमा पुन।
अनि तपाईँले पनि यो जोडी कति वर्ष भयो जोडिएको?
यो जोडिएको 11 वर्ष।
11 वर्ष भयो।
हजुर,
त्यसो भए त यो बिचमा विवाहपछि नै उहाँ वैदेशिक रोजगारमा जानुभयो है?
विवाहभन्दा पहिले नै हो।
अघि नै हो।
ए, विदेशबाट कमाएर आइसकेपछि विवाह बन्धनमा जोडिनु भएछ।
हो।
अनि त्यसपछि उताबाट आइसकेपछि यता विवाहपछि होटल सुरु गर्नुभयो।
हजुर हजुर, बिहापछि नै।
हजुर, उहाँ विदेशबाट आइसकेपछि बल्ल हामीले होटल सुरु गऱ्यौँ।
अनि त्यसो भएदेखि होटेलपछि अहिले फेन्सी अलिकति सजिलो भयो नि।
हजुर, होटेलभन्दा फेन्सी अलि सजिलो।
अनि छोरीहरू त दुइटै एकदम संस्कारयुक्त, हामी आउँदा बित्तिकै नमस्कार, त्यसपछि ढोग, अब त्यो खालको, त्यसपछि त्यति माथिबाट अब ठुलो छोरी कति वर्षको हुनुभयो?
ठुली छोरी 10 वर्ष पुग्छ अब यही साल।
अनि सानो छोरी
सानी 5 वर्ष।
5 वर्ष।
हजुर।
अनि यो बिचमा के सिकाउनु भएको छ बन्दको बेलामा छोरीहरूलाई?
बन्दको बेलामा अब घरमै खानासाना पकाउने, सानी खेल्ने, ठुलीले खानासाना पकाउने, डान्स गर्ने, आफ्नो कपडा सपडा धुने, कापी किताबहरू पढ भन्ने, सिकाउने, त्यही हो, अरू त के हो।
धेरै राम्रो हो। अब तपाईँले सिकाइरहनु भएको छ सन्तानलाई, तपाईँले जे गरिरहनु भएको छ, हामी यो काम सानो यो काम ठुलो भनेर नै नेपालीहरूले यहाँ कामलाई सानो मान्यौँ, विदेशमा त्यही काम गर्नुपर्ने हुन्छ। त्यसैले कामलाई सानो भन्दा पनि त्यो काममा सिप हुन्छ र सिपालु भएपछि जीवन जीविकोपार्जन गर्नको लागि कुनै पनि गाह्रो छैन।
पुगे पनि नपुगे नि हामी घरमै हुनेलाई त यहीँ ठिक छ। विदेशमा हुने अनि टाढा टाढा कमाउन जानेलाई उनीहरू घर कसरी आउने, के खाने, कहाँ बस्ने, उनीहरूले धेरै तनाव छ हामीभन्दा। हामी यो घरमै छौँ र यहीँ सानो पेसा गऱ्यौँ, यहीँ आफ्नै देशमा बस्यौँ, यो ठिक छ। विदेश जाने चाहिँ अलिक गाह्रो छ विदेश जानेलाई। गाउँघरमा पनि अब खेती किसान गरे हुन्छ, आफ्नो खेतबारीमा उब्जनी गराउने सबै यहीँ नेपालमै ठिक छ विदेशभन्दा।
अनि तपाईँको रोल्पाबाट पनि विशेष गरेर वैदेशिक रोजगारतिर जाने चलन छ। तपाईँका साथीभाइ माइती मावली को को हुनुहुन्छ विदेशतिर?
विदेशतिर माइती माउली त्यति धेरै हुनुहुन्न, सबै घरमै हुनुहुन्छ।
अब विदेशबाट आइसकेपछि आफ्नै देशमा केही गर्नको लागि अथवा आफ्नै सन्तानसित सँगै बस्नको लागि केही सुझाव दिनुहुन्छ?
विदेशबाट आएपछि अब सुझाव त यतै बस्नुपर्छ, यतै खेती किसान गर्ने, यदि आफूले जागिर खान नसके पनि खेती किसान गरेर घरमै परिवारसँगै बस्नुपर्छ भन्ने सुझाव दिन सक्छु।
यो सुझावको सँगसँगै के भन्नुहुन्छ छोरीहरूलाई?
छोरीहरूले अब ठुलीले जे गरिरहेछ डान्समा त्यो ठिकै छ, अझै अगाडि बढ्न पाए हुन्थ्यो, बढाउन सके हुन्थ्यो, अलिक प्र्याक्टिस गरेर केही स्थानहरू पाउन पाए हुन्थ्यो भन्ने सोच छ।
बाबा मम्मीलाई तपाईँले केही भन्न सक्नुहुन्छ? अझै केही यो गरिदिँदा राम्रो हुन्थ्यो भन्नुहुन्छ?
मैले भने सबै पुऱ्याइदिनु भएको छ, केही भन्ने छैन।
कति राम्रो कुरा जे भन्नुहुन्छ तपाईँले भनेको र तपाईँले मागेको पनि बाबा मम्मीले ल्याइदिनुहुन्छ?
बोल्दैन
ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ नि।
सबै कुरा नै।
ल, सबै माग सबै कुरा माग भएछ पुरा नि। ल, तपाईँलाई हामी सबैले के शुभकामना दिन्छौँ भने यो बन्दको बेलामा अरूको लागि नो भनेको छ, बाहिर नो इन्ट्री, तपाईँले न्यू अपर्च्युनिटीको लागि अथवा नयाँ अवसर सोचेर यसलाई यो नृत्यमा पोख्त हुनुहोस् र यो क्षेत्रको कहाँको भन्दा दाङ घोराईको, त्यसपछि कहाँको पुरानो बस पार्क स्वर्गद्वारी टोलको भनेर पूजाको नाम सबैले पूजा गर्न योग्य बनाउनुहोस्, राम्रोसँग सिक्नुहोस्। हुन्छ?
हुन्छ।
अब हामी जाँदा जाँदै भुवनजी, हाम्रो सप्तरङ्गी एचडी टेलिभिजन यो देशभरि अहिले म्याक्सको 40 नम्बरमा विभिन्न ठाउँमा विभिन्न नम्बर हुनसक्छ प्रदेशअनुसार, टेलिभिजन मार्फत साथीभाइ इष्टमित्र भोलि विभिन्न यो अहिलेको अनलाइन युट्युब आदि इत्यादिबाट त संसारभरि भएका तपाईँका साथीभाइ इष्टमित्रलाई केही भन्न चाहनुहुन्छ?
अहिले यो कोरोनाको समयमा चाहिँ लकडाउन भएको समयमा यो साथीभाइहरू सकेसम्म ल यो कोरोनाबाट सबै साथीभाइहरू बचौँ, धेरै अब भिडभाडमा नजाउँ, जसरी बच्न सकिन्छ आफ्नो आफ्नो ठाउँमा चाहिँ जसरी हुन्छ त्यसरी बचौँ। बाँकी चाहिँ अब देश विदेशमा हुनुहुन्छ भने पनि पछि आएर नभए आउने समय मिल्यो भने चाहिँ आएर आफूले चाहिँ आफ्नो देशमा जे गर्दा पनि आफ्नो देशमा गर्दा उपयुक्त होला।
जे गर्दा पनि आफ्नै देशमा गर्दा उपयुक्त हुन्छ। मिठो कुरा छ, राम्रो कुरा छ, हो पनि। हामीले आँट्यौँ भने हामी रोगसँग त हामी लडिरहेका छौँ, तर भोलि भोकसँग लड्न नपरोस्। तसर्थ नेपाल फर्किएर केही गऱ्यौँ भने एक महिनामा साग खेती गर्न सकिन्छ र 2 महिना 3 महिना यस्तै बढाउँदै गए हामीसँग अन्न पनि हामी उत्पादन गर्न सक्छौँ, फलफुल उत्पादन गर्न सक्छौँ। यति भन्दै सप्तरङ्गी एचडी टेलिभिजनको यो बन्दाबन्दी विशेष कार्यक्रमबाट क्यामेरामा मित्र नारायण नेपालज्यूलाई धन्यवाद दिँदै, सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्कार।